Hello, good morning and दर्शन नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज सबै हिमालहरूको दृश्य देखाउने छु। आज चाहिँ मौसम सफा भइसकेको छ। सो तपाईहरुलाई यो हिमालहरूको दृश्य पुरै देखाउँछु। यहाँ चाहिँ अलिकति ऊ लागिसकेको छ, कुहिरो लागेको छ। सो यतातिरको हिमालहरू देखिरहेको छ। यो चाहिँ नाम्चे बजार हो। सो तपाईहरुलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सगरमाथा नेसनल पार्क हाम्रो यहाँभित्र चाहिँ धेरै सङ्ग्रहालयहरू छ र यतातिर चाहिँ निकुञ्ज एरिया हो। सो हामी चाहिँ अब फेरि यो जङ्गलतिर छिर्दैछौँ। जङ्गलको बाटो एकदम रमाइलो छ।
यो हिमाल सब निकाल्नु।
हेलो गाइज, यो चाहिँ तेन्जिङ नोर्गेको हो, शालिग। सो हेर्नु सक्नुहुनेछ। तेन्जिङ नोर्गे शेर्पाले चाहिँ यो मे 1914 मे 1986 उस गरे क्लाइम्बिङ गरेको माउन्ट एभरेस्ट। सो यो चाहिँ उहाँले यसरी चढ्नु भएको थियो। हेलो, गुड मर्निङ। फेरि पनि तपाईहरुलाई यस हिमालको दृश्यहरू देखाउने जमर्को गर्दैछु। यो चाहिँ हिमाल खुम्बिला भन्ने यो चाहिँ माथिको खुम्बिला, यो यतापट्टिको नि खुम्बिला, सानो खुम्बिला, ठुलो खुम्बिला। सो तपाईहरुलाई सबै हिमालहरू देखाउने नै छु, हेर्दै जानु होला। सो गाइजहरू, तपाईहरुलाई सबै हिमाल देखाउने नै छु, पुरा भिडियो हेरिदिनु होला। उत्तरको चाहिँ तेन्जिङ हिलारी पिक भन्छ। यो चाहिँ खुम्बिला, हेर्नुहोस् खुम्बिला हिमाल। अनि यता पाङबोचे माथि हिमाल। यहाँ सगरमाथा देखिराख्नु भएको छ तपाईहरुले। यो हेर्नुहोस् सगरमाथा यो यतापट्टिको चाहिँ हो, यतापट्टिको चाहिँ हो, यो साइडको तपाईहरुले देख्न सक्नुहुनेछ। र यो यतापट्टिको चाहिँ लोर्से र यता आउँदैछ, यता चाहिँ चाइनाको सिमाना पर्छ बिचको। र यो लामो अग्लो हाइट भएको चाहिँ यो आमा डाप्लाङ हिमाल। र यो हिमाल चाहिँ थम्सेरको हो, थम्सेरको हिमाल भन्दछ।
र यो चाहिँ माथिको कुसुम कङ्गारूहरू। अझै तपाईँहरूलाई देखाउने नै छु। हिमालहरू टन्नै छ, के कस्तो लाग्छ हेर्दै जानु होला। हामी तपाईँहरूलाई देखाउने नै छौँ। हामी अहिले सगरमाथा नेसनल पार्कमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ। यसको हाइट चाहिँ कति छ भन्दाखेरि एलिभेसन चाहिँ हेर्नुहोस् 3555 PM। So तपाईँहरूलाई सबै ठाउँ देखाउने नै छु। यताको हिमाल छोपिसकेको अवस्था छ, आधा उधी मात्र देख्दैछ। र यता पनि हिमालहरू छ, म देखाउने नै छु तपाईँहरूलाई। कृपया भिडियो हेरेर साथ दिनु होला के कस्तो लाग्छ। र हामी चाहिँ अहिले सगरमाथा नेसनल पार्कमा आइसकेका छौँ। सो तपाईँहरूलाई रमणीय दृश्य देखाउने नै छु, तर अलिक नेटवर्कले यो मौसमले चाहिँ अलिक साथ दिएको छैन। सो आज भने अलिकति मौसम खुलिराखेको अवस्था छ। यो तपाईँहरूलाई सबै देखाउने नै छु। यो चाहिँ सगरमाथा नेसनल पार्क हो। हाम्रो एकजना गेस्ट छ यहाँ, Indian guest. Hello, good morning. Morning. Welcome. तपाईँहरूले रमाइलो दृश्य देखाउने नै छु। बट यता दुई चारवटा हिमाल चाहिँ छोपिसकेको छ। सो हेर्न सक्नुहुनेछ कुन कुन हिमाल हो भनेर म भन्ने छु तपाईँहरूलाई। हेर्नु होला, यो तल यो कुहिरो बसेको ठाउँ चाहिँ लुक्ला हो। त्यहाँदेखिको यहाँसम्मको ट्रेक 2 दिन लाग्छ। देख्दा नजिकै छ, धेरै टाढो छ। यो चाहिँ लुक्ला हो भन्ने ठाउँ हो। र लुक्लासम्म चाहिँ प्लेन आउँछ, त्यहाँदेखि चाहिँ हेली मात्र आउने गर्दछ। यहाँ हिमालहरू छ। यो कोङ्दे हिमाल भन्छ, कोङ्दे पिक। यहाँ तालहरू नै छ। यो चाहिँ 4950 हाइटमा हो। तल्लो चाहिँ माथि चुचुरो चाहिँ 5225 हाइटमा छ। सो हेर्नु होला, यतातिर नि हिमाल छ। यो हिमाल चाहिँ दोलखाको जिरीबाट आउँदाखेरि पाउने हिमाल हो। एउटा सुन्दर पिक हिमाल र एउटा चाहिँ पन्यपात। सुन्दर पिक भन्ने चाहिँ यता कुनाको हो र यो चाहिँ पन्यपात भन्ने ठाउँ हो, हिमाल हो। त्यो चाहिँ थामे भन्ने ठाउँमा पर्दछ। र यो हिमालहरू खुम्जुङ खुन्दे भन्ने ठाउँ चाहिँ यहाँभन्दा धेरै माथि, धेरै रमाइलो सहर छ त्यता। र हिमाल चाहिँ आधा छोपिसकेको छ। हेलो, हेर्न सक्नुहुनेछ हिमालहरू चाहिँ यस्तो रमाइलो ठाउँ छ यहाँ चाहिँ। आज चाहिँ मौसम सफा भएको कारण तपाईँहरूलाई देखाउँदैछु। यो एकदम योभन्दा पछाडि चाहिँ धेरै राम्रो हिमालहरू छ। योभन्दा चाहिँ पछाडि चाइना पर्दछ। अलि यता आएर अनि योहरू कोङ्दे हो। र यो एकदम रमाइलो ठाउँ छ। तपाईँहरूलाई आज चाहिँ मौसमले साथ दिएर चाहिँ देखाउने प्रयास भयो। म धेरै खुसी छु। त्यही बसेको। सो हेर्न सक्नुहुनेछ साथीहरू, हेर्न सक्नुहुनेछ अहिलेको रमणीय दृश्य, हरियाली छ। सो यो चाहिँ सगरमाथा नेसनल पार्क नाम्चे बजार हो। नाम्चे बजारदेखि अलि माथि। सो हिमालहरू चाहिँ यताको हिमाल चाहिँ पुरै छोपिसकेको अवस्था छ, अलिअलि मात्रै देख्दैछ। र हिमालहरूतिर चाहिँ पुरै कुहिरोले ढाकिसकेको अवस्थामा छ। सो हेर्न सक्नुहुनेछ।
र आजको भिडियोहरू तपाईहरुलाई मौसमले साथ दिएको हुनाले यसो समयको सदुपयोग गरेर यो भिडियो बनाउँदैछु। सो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र फेरि पनि तपाईहरुलाई यो सगरमाथा हिमाल देखाउँदैछु। सगरमाथा चाहिँ कहाँ हो भन्दाखेरि तपाईहरुले देख्दाखेरि यहाँ नजिकै देख्नुहुन्छ, तर यहाँ पुग्नु चाहिँ तिन दिनको पैदल यात्रा गर्नुपर्छ तपाईहरुले। यो सगरमाथा तपाईहरुले हजारको नोटमा नि देख्न सक्नुहुनेछ। यो सगरमाथा हिमालको फोटो छ र यो चाहिँ आमा डाब्लङ हिमाल हो, हेर्न सक्नुहुनेछ। यो हिमालहरू धेरै हिमालहरू छ, हेर्न सक्नुहुनेछ। र हाम्रोमा खुम्बुमा चाहिँ अहिले यतातिर खुम्बुको ट्याक्सी आउँदैछ, यता यी कुना कुना जाँदैछ। यो चाहिँ खुम्बुको ट्याक्सी हो, हेर्न सक्नुहुनेछ। र आज पनि खासै राम्रो मौसम नभएको जानकारी गर्दछु तपाईहरुले। यसरी मौसममा छ। र यो चाहिँ सगरमाथा नेसनल पार्कको एयरपोर्ट हो साथीहरू, लड्नुहुन्छ। र यो हिमालहरू राम्ररी देखाउनु अलिक गाह्रै भयो, कुहिरो लागिसकेको छ। सो गाइसहरू हेर्दै जानु होला, अलि मौसमले साथ दियो भने तपाईँलाई देखाउने नै छु। सो तपाईँहरूले भन्नुहुन्छ हिमाल फरक फरक ठाउँमा होला भनेर, हुनु चाहिँ फरकै हो, तर एकै लाइनमा छ। हेर्नुहोस् हिमालहरू चाहिँ, यो थम्सेरको हिमाल, यता आमा डाब्लङ, यता माथि पाङबोचे, स्याङबोचे, दिपुचे भन्ने ठाउँहरू छ। सो यतातिर जाँदै चाहिँ मान्छे यो सगरमाथा चढ्ने प्रयास गर्छ। यो चाहिँ सगरमाथा हिमाल हेर्नुहोस्, तपाईँहरूले हेर्नु पनि सक्नुहुनेछ। हजारको नोटमा नै यो हिमालको दृश्य देख्न पाइन्छ। र यो खुन्जुङ खुन्दे भन्ने ठाउँहरू हो। यो खुम्बिला हो। यो चाहिँ खुम्बिला हिमाल चाहिँ अहिले कालो भइसकेको छ। यहाँ चाहिँ पग्लिहाल्छ, हिउँ चाहिँ परिरहेको थियो नि, पग्लिसकेको हुनेछ। सो हिमालहरू हेर्नुहोस्, यता सुन्दर पिक हिमालहरू। यो चाहिँ जिरीको ट्रेक भएर आउँदाखेरि चाहिँ पहिला जिरी दोलखाको जिरी ट्रेक आउँदा चाहिँ यो हिमाल हुँदै आउने गर्दछ। र यहाँ गोकियो यो उसहरू चाहिँ योभन्दा पछाडि पर्दछ। त्यो चाहिँ मैले यहाँबाट देखाउन अलिक असमर्थ भएँ। हेर्नु होला यो हिमालहरू, पोङ्दे हिमाल,
व्यक्ति घरहरू सरकारी त।
सरकारी हो यो सबै निकुञ्ज ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ छ। हेर्नुहोस्, आज चाहिँ घाम लागेर हल्का तातो तातो छ, नै त यो ठाउँ त तपाईँको धेरै चिसो हुने ठाउँ हो। आज चाहिँ मौसमले साथ दिएर धेरै रमाइलो भइरहेछ। हेर्नुहोस् हिमालहरू हेर्न सक्नुहुनेछ है। यस्तो सेतम्बे छ हिमालहरू। यो थम्सेरको हिमाल। सो हेर्दै जानु होला, तपाईँहरूलाई म अझै देखाउँदै जानेछु के कस्तो लाग्छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला।
तेन्जिङ नोर्गेले चाहिँ सगरमाथा चढेर चाहिँ राखेको ठाउँ। यो चाहिँ उहाँको शालिग हो। यहाँ चाहिँ सङ्ग्रहालय हो। यहाँभित्र चाहिँ हिमालमा युज हुने सामानहरू पाइन्छ, तपाईँको बुटदेखि लिएर यो तेन्जिङ नोर्गेले लागेको सामानहरू पाइन्छ। र यो चाहिँ धुबीको बोटहरू हो, सबै धुबीहरू। यस्तो धुबी हुने गर्दछ यहाँ, एकदम सबै धुबीकै बोट मात्र हुन्छ यो। यो काँडे धुबी, लट्टे धुबी भन्ने। अनि एउटा रमणीय दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस्। यो चाहिँ सगरमाथाको उसबाट लिएको ढुङ्गा यो, र यो चाहिँ इजरायलको। यहाँ हेर्न सक्नुहुनेछ हिस्ट्रीहरू। यो चाहिँ यहाँ राखिएको पत्थर चाहिँ इजरायलको मृत सागरबाट ल्याएको हो। यसै गरी नेपालको सगरमाथामा पत्थर उसभित्र सागर तहमा राखिएको र यो पत्थर चाहिँ आदान प्रदान दुई देशका जनतावादीको पृथ्वी उर्न न्यूनतम पुष्टि गरे नेपाल इजरायल दैत्य सम्बन्ध सदा अमर रहोस् भनेर चाहिँ यो चाहिँ इजरायलको मृत सागरबाट लिएको ढुङ्गा हो। हेर्न सक्नुहुनेछ यो ढुङ्गा चाहिँ यस्तो खतरनाक तरिकाले राखेको छ यो। यो चाहिँ नेपाल इजरायल, यो चाहिँ नेपालको सगरमाथाबाट लिएको ढुङ्गा हो। हेर्न सक्नुहुनेछ यस्तो तरिका हो। यो चाहिँ इजरायलको मृत सागरबाट लिएको ढुङ्गा। र आजको मौसम एकदम राम्रो छ। सो खुसी छु, धेरै दिनपछि चाहिँ मैले यसरी घुमेर भिडियो बनाउन पाउँदा आफैमा गर्व लाग्छ। फोटो खिच्न मनाइ छ अरे निकुञ्ज एरियामा चाहिँ। यो जङ्गलमा चाहिँ सबै खाले जन्तु पाइन्छ। विशेष गरी यहाँ यो जङ्गलमा चाहिँ रेड पान्डाहरू हुने गर्दछ। सो अलिक एकजना दुईजना जानु अलिक डर डरै हुन्छ यो जङ्गलतिर चाहिँ। यो सबै धुबीको बोट को निकुञ्जको इष्ट। यहाँ चाहिँ जोकियाहरू, याकहरू, यो चाहिँ बारी बोक्ने जोकियाहरू यसरी राखिन्छ। र यहाँ हाम्रो एउटा सङ्ग्रहालय छ, तर त्यहाँ चाहिँ म्युजियम छ, अहिले बन्द भइसकेको छ यो म्युजियम चाहिँ। स्यारी खङ्बा भन्ने म्युजियम छ, तर अहिले चाहिँ बन्द भइसकेको छ।
अफ सिजन भएर। यो चाहिँ हामी गाउँतिर झर्दैछौँ, नाम्चे बजारतिर। सो नाम्चे बजारतिर झर्दैछौँ, हेर्न सक्नुहुनेछ। खुम्बुको आलु नि हेर्न सक्नुहुनेछ, खन्ने अवस्था हुँदैछ। मङ्सिरमा रोपेको आलुहरू चाहिँ भर्खर यतिको हुँदैछ। यो आफ्नै बारी हो भनेर चाहिँ भन्न सकिँदैन, किनभने म नि परदेशी हो, यो अरूकै बारी हो। उहाँ चाहिँ हामी यता सोलुखुम्बु नाम्चे बजारतिर आइसकेका छौँ, बजार एरिया प्रस्थान गर्दैछौँ। गाइस, हामी चाहिँ यहाँ यो ओखलढुङ्गा किराना पसलमा आइसकेका छौँ। हाम्रो साउनी मुस्कुराउँदैछ, साउनी थोत्रै भन्दैछ। सबै हिमालहरू छोपिसकेको छ, हेर्नुहोस् कृपया।